Hello everyone, welcome back to my YouTube channel Garden of बिमलामा सबैजनालाई स्वागत छ साथीहरू। म चाहिँ आज जाँदैछु पिटुनियाको रिपोर्टिङ गर्नुको लागि साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ धेरै दिनपछि भिडियो बनाउनु गरेको छु साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूले माया गरिदिनु भएको छ है मेरो च्यानल यसलाई पनि, र फेरि पनि माया गरिदिनुहुन्छ भन्दै आजको मेरो भिडियो चाहिँ सुरु गर्न चाहन्छु साथीहरू। र मैले चाहिँ आजको मेरो मेन भिडियो भनेको चाहिँ विन्टर फ्लावर पिटुनिया रहेको छ। विन्टर फ्लावरको रिपोर्टिङको भिडियो रहेको छ। यो चाहिँ विन्टर फ्लावर भएको भएर मेरो चाहिँ यो चाहिँ रोप्नु एकदम ढिलो भइसकेको छ है। यो चाहिँ रोप्ने खास अस्ति नै पनि रोपिसक्ने हो र अनि यसपालि चाहिँ मेरो ढिलो भयो यो रोप्नलाई पनि। यतिखेर फुल्नु सुरु भइसक्यो कतिको चाहिँ, र मैले चाहिँ ल्याएर राखेको थिएँ यो। अनि यो चाहिँ ल्याएर एक दुई दिन सेडमा राखेर मात्रै फेरि रोप्नु सुरु गर्नुपर्ने हुन्छ है, किनभनेदेखि डाइरेक्ट नर्सरीबाट ल्याउनु बित्तिकै पनि रोप्नु मिल्दैन यसलाई। यो चाहिँ रुट पुरा मजाले गइसकेको बिरुवा भेट्टाएँ मैले चाहिँ। र अब म यहाँ रेडी गरेको छु। यो चाहिँ मैले माटो यो चाहिँ 4-5 दिन अगाडि नै सुकाएर पुरा यो ड्राई बनाएको छु यो माटो यसमा चाहिँ। र यहाँ लिएको छु कोकोपिट लिएको छु अलिअलि। यो माटो चाहिँ पुरा उ भइसकेको हुन्छ नि त, त्यही भएको भएर यसमा चाहिँ कोकोमिट अलिकति, कोकोपिट पनि मिसाएँ अलिकति होइन, कोकोपिट बोन मिल मिसाएँ र मल छ यहाँ, कम्पोस्ट मल छ। कम्पोस्ट मल चाहिँ मैले यो युज गर्ने गर्छु साथीहरू। र अब चाहिँ आजको भिडियो चाहिँ स्टार्ट गरौँ है त साथीहरू। मेरो चाहिँ अर्को नेक्स्ट भिडियो भनेको चाहिँ रिपोर्टिङको है त साथीहरू। ल अब म चाहिँ यो मल माटो मिक्स गरेर चाहिँ गमलाहरू रेडी छ, म गर्न सुरु गरिरहेको छु है त साथीहरू। ल मैले चाहिँ यहाँ सबै मोलेर चाहिँ रेडी बनाइसकेको छु है। अब चाहिँ मेरो स्टार्ट हुन्छ। यहाँ चाहिँ मलहरू सबै बोनमिल सबै कुरो लगाएर चाहिँ गरिसकेको छु। अहिलेको लागि चाहिँ यति नै गरेर पछि भनेको चाहिँ अर्ग्यानिक झोल मलहरू हालेर चाहिँ गर्नेछु साथीहरू। अहिले चाहिँ रिपोर्टिङको लागि मात्रै है त। स्टार्ट है मेरो रिपोर्टिङको, रिपोर्टिङ स्टार्ट। यो चाहिँ खासमा हामीले सानो हुँदा नै सार्नुपर्ने हो। यो चाहिँ ठुलो भइसक्यो। हामीले सानो सार्दाखेरि चाहिँ राम्ररी हाम्रो गमलामा चाहिँ अब्जर्भ गर्न सक्थ्यो। यो चाहिँ अलिक ठुलै भइसक्यो, तैपनि हामीले चाहिँ यसलाई जरा नहल्लिने तरिकाले चाहिँ निकालेर सार्नुपर्ने हुन्छ साथीहरू। यसको चाहिँ यस्तो मजाले रुट गएको छ। यसलाई चाहिँ माथि चाहिँ माटोहरू नपारिकन सार्नुपर्ने हुन्छ है त साथीहरू। यसरी राखेर चाहिँ वरिपरि चाहिँ यसरी मल हालिदिने। मैले चाहिँ यहाँ मिक्स गरेको भएर यहाँ अहिले चाहिँ हालिनँ मल। अब यसलाई पछि भनेको चाहिँ झोल मल हालेर चाहिँ गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ यसरी अलिक भयो कि क्या हो, फेरि माथि।
मैले रिपोर्टिङ गर्ने काम चाहिँ सकिसकेँ है त साथीहरू। यसलाई चाहिँ मजाले मैले चाहिँ रिपोर्टिङ गरिसकेँ। अब यसलाई चाहिँ हामीले यहाँ बिचतिर चाहिँ पानी नपारिकन हामीले साइड साइडमा पानी गरेर चाहिँ लगाउनु पर्ने हुन्छ है त साथीहरू। ल, मैले चाहिँ रिपोर्ट गर्ने काम चाहिँ सिद्धाएँ। अब मिलाएर राखेर चाहिँ पानी हाल्ने काम गर्छु है। अब यसलाई भनेको बाँकी चाहिँ पछि म झोल मलहरू मात्रै दिने गर्छु। म चाहिँ बढी अरू फर्टिलाइजरहरू चाहिँ दिएर चाहिँ प्लान्टहरू रोप्ने गर्दिनँ। दिनुको लागि चाहिँ धेरै थरीकाको तरिकाको यो मलहरू दिन सकिन्छ। तर म चाहिँ भनेको चाहिँ घरमै बनाएको पिनाको झोल, प्याजको पत्ताको झोलहरू यस्तै मात्रै दिएर चाहिँ रोप्ने गर्छु है त साथीहरू। ल, आजको लागि चाहिँ यो रिपोर्टिङ चाहिँ गरिसकेँ। अब चाहिँ भनेको चाहिँ म यसलाई सेट गरेर पानी हाल्ने काम गर्छु। अब यति गरिसकेपछि चाहिँ हामीले यो जरा नहल्लाइकन रोपेको छौँ। जरा नहल्लाइकन रोपेको भएर चाहिँ यसलाई चाहिँ हामीले घाममा पनि जतिखेर पनि राख्न सक्छौँ। यो चाहिँ मैले अझ ठुलो बनाएर सारेँ। यसको चाहिँ सानै साऱ्यो भने चाहिँ जरा फैलिएर सेट भएर चाहिँ फुल्दा एकदम राम्रो हुन्छ। त्यो भएको भएर तपाईँहरूले सार्नुहुन्छ भने चाहिँ योभन्दा सानोमै पनि सार्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ जरा फैलिएर धेरै भइसकेको हो र सानैमा सार्यो भने चाहिँ सेट भएर फैलिएर धेरै बुस्सी हुन्छ साथीहरू। तर यत्रो साइज पनि त्यति नराम्रो त होइन, ल्याएर अझै पनि सार्न सक्नुहुन्छ तपाईँहरूले है। विन्टरको लागि चाहिँ यो चाहिँ अब चैत वैशाखसम्म पनि मजाले फुलिरहेको छ है त साथीहरू। अब भनेको चाहिँ म पानी दिने काम गर्छु र यसलाई सेट गर्ने काम गर्छु। मेरो चाहिँ गजराङ गुज्रुङ गार्डनहरू चाहिँ भद्रगोल छ है त, भद्रगोल छ। अब यसलाई सेट गर्नेतिर लाग्छु म चाहिँ साथीहरू।
आजको लागि चाहिँ यति नै। Thank you so much सबैजनालाई। अहिले भनेको चाहिँ मेरो सरेर चाहिँ यस्तो राम्रो फुल्नुको लागि रेडी भइसकेको छ है त। यो मेरो चाहिँ सारेर पनि यस्तो अवस्थामा छ है त साथीहरू।